आज त मौसमले नि च्यालेन्ज गरेछ, तिमी उताबाट रक्सी ल्याऊ, म यता सित्तन बनाउँछु ल।
ल ल बरु दिउँसोमा आउँ कि रातिमा रसी लिएर।
बवालै गयो त।
अस्ति नै भएको के, म उसको घर गइसकेको छु नि।
अनि भइसक्यो, बाजा बजाउनु मात्रै अब भित्र आइसक्यो। मतलब
अब विवाह गरेपछि हनिमुनमा चाहिँ कहाँ मनाउनु जाने हो?
भिमात
भिमातमै मनाउनु, मुस्ताङ नजानु,
कहाँ मनाउने त्यस्तो जाडो
जाडोमा झनै रमाइलो हुन्छ नि। कि पोखरा जानु?
भयो। पोखरा नाच मलाई।
झ्याउ लाग्छ? हुन त पोखरा धेरैचोटि गयौँ क्या हामी, त्यो भएर झ्याउ लाग्छ होला।
हो र?
त्यो लेक साइड त अब हेरेँ नि कतिचोटि होइन त, तिमीले देखेको छौ नि त होइन?
देखेको छु।
अनि यस्तो नि त अलि उयो यता माथि गाउँतिर छ, अनि अलिकति बजारमै सजिलो हुन्छ घुम्न पनि, सबै देख्न। अब गाउँ त घारी मात्रै हुन्छ, जङ्गलै जङ्गल। यो उस्मिताको जङ्गल के हेर्नु भनेर नि त,
के अरे?
मेरो
मतलब उस्मिताको गाउँघरको जङ्गल के हेर्नु भनेर क्या।
ए त्यसो भन न त।
होइन, भन्न खोजेको चाहिँ त्यही है, फेरि अरूतिर चाहिँ नजानु होला। उस्मिताको जङ्गल भए चाहिँ त्यो मिस्टेक भयो क्या है। उस्मिताको गाउँघरको जङ्गल के हेर्नु, सहर बजार हेर्न लाउने पोखरा लेक साइड।
मन नपर्ने। अभिषेकले यस्तो नगरे पनि हुन्थ्यो नि, किन यस्तो गरेर होला टाइपको।
ए मन नपर्ने धेरै केटीहरूसँग जिस्किन्छन् के नि लाइभमा के नि, के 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 बोल्दै यस्तो नगरे हुन्थ्यो लाग्छ।
नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते।
नमस्ते।
किन हाँसेको फेरि? लजाएको हो कि हाँसेको
खै अभिषेक हाँसेर हाँसेको के?
मलाई देखेर हाँस लाग्यो होला,
हो? के छ अभिषेक?
यस्तो नराम्रो देख्छु।
उस्मिता होइन? उस्मिता के मगर अरे?
म सारू मगर
सारू मगर। अनि
सारू मगर अब छिट्टै गुरुङनी हुन्छ,
आई किन
हाम्रो छ नि कुरा है।
भनेपछि पक्का पक्की भयो यो मङ्सिरमा जन्ते बाख्रा खाना पाइने भयो
हो पक्का पक्का। अँ पाइयो,
हो र उस्मिता?
होला कि?
ला कहिलेदेखि थियो यो? लौ
भयो 2.5 वर्ष है।
अबे ए अँ
अभि अनि 2.5 वर्ष भयो, 2.5 वर्ष भयो।
लौ
अँ
तिमी त जस जहाँ गयो केटी पट्टाइहाल्ने रहेछ नि।
होइन, अब जिस्किँदा जिस्किँदै लभ पऱ्यो त है, त्यत्तिकै त्यो भैलो खेल्दा खेल्दै।
अबे अँ अँ
भोलि सँगै खेले हो?
अनि है,
हजुर
तपाईँले केही रियाक्सनै जनाउनु न, हजुर हजुर भन्नुहुन्छ त।
होइन हो, भैली खेलेको सँगै।
अनि
अनि त्यसपछि
अनि त्यसपछि खै के के हो?
त्यसपछि त के के भयो के के भयो नि, अब सबै भन्नुपर्छ है।
चाहिने कुरा गर्नु छ, नचाहिने कुरा नगर्नु।
होइन नचाहिने होइन, के के भयो भन्नाले नाच गान अनि हाँस्ने खेल्ने अब भयो नि, त्यही भने
एउटा तपाईँको एउटा डाइलग भेनालाई जुन खालको डाइलग भन्नुहुन्छ नि त्यो टाइपको डाइलग जाओस् न यता।
अभिषेकलाई भेना भनेर कि अभिषेक भनेर
अभिषेकै भनेर गर्नुहोस् होइन,
भनौँ र?
भन्नुहोस् ल जाओस् त।
भनौँ।
अभिषेक तिमी किन अरूलाई हेर्छौ र मलाई हेऱ्यौ न र?
हेरिरहेको छु के हेरिरहेको छु सबै।
अँ अरू
अब बिहे गर्नु मात्रै बाँकी छ के तिमी र म त।
ए
होइन हो, यता हेर न,
अभिषेकले के लिएर आउने, तपाईँले के बनाउने?
उसले त मलाई अघि सुन्तला दिएको थियो के अरे होइन, तिमीले अघि दिएको होइन माथि।
अँ दुईटा तपाईँले खानु भएन नि त नि।
अनि सुन्तला खाने उमेर त थिएन होइन, रुगा लाएर।
सुन्तला खाने उमेर चाहिन्छ र भने
मलाई अलिक मन पर्दैन क्या फलफुलहरू, त्यही भएर।
के भन्नुहुन्छ?
मलाई
के मनपर्छ अरे?
भन्नु र
कति लजाएको साँच्चैकै यिनीहरू त लभ परे जस्तै छ त भाइ।
अहिले फेरि उसले मलाई कराउँछ कि फेरि अहिले फेरि जेपिटी बोल्यो भनेर, अनि त्यही भएर अलिक डर लाग्छ कि फेरि।
हो र?
अबे
गाली गर्छौ र उस्मिता उसलाई, अभिषेकलाई?
गर्दैन, कति माया गर्छु मैले, लै लै गर्छु हो कि।
ल क्यामेराको अगाडि हेर्नु ल ल
साँच्चीकै प्रश्न पार्नुहोस् है।
होइन, हामी लभ परेकै हो, 2 वर्ष भयो हामीले नखुलाएको, आज खुलाइदिएको मैले। ल
उस्मिता रियल कुरा गर्नुहोस् है उस्मिता।
उस्मितालाई पनि थाहा छ, उस्मिताको घरलाई पनि थाहा छ।
हो र? के हो भने?
के हुँ भन न, हेत्तेरिका आफ्नै हुन् भन्नुपर्छ।
किन
अब कति लुकाएर राख्ने, अब पब्लिक गरौँ न त आजैबाट ल। मतलब छैन, लभै हो।
लभै हो अन्त
ल परेको बिहे सिन्दुर हाल्न मात्रै बाँकी।
पर्या हो के दाइ साँच्ची? अरू त भइबिहे। सिन्दुर अरे मङ्गलसूत्र पनि लगाएको छैन।
अनि अरू त भइगयो अरे।
लु नानी, साँच्चै हो?
हो।
हो।
एउटा डायलग जाओस् त उस्मिता, तपाईँका डायलगहरू साह्रै मनपर्छ। अभिषेकले के लिएर आउने, तपाईँले के लिएर जाने, अनि त्यो भेना तिमीले तिन पानी लिएर आऊ म कुखुरा बनाउँछु टाइपको जान्थ्यो नि, त्यो डायलगमा चाहिँ अभिषेकलाई।
अभिषेकलाई भन्नु, तिमी भन न।
मैले कसरी भन्नु, भन न तिमी।
मा त कस्तो शर्म हुन्छ।
नशर्माउ नशर्माउ, आफ्नै त हो नि।
भनौँ।
हजुर,
ए भेना मौसमले नि
भेना होइन नि, अभिषेक भेना हो र
सोल्टी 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 भनेर त मिल्दैन क्या अरे नि।
सोल्टी।
मिल्छ, गुरुङहरूलाई सोल्टी त हुन्छ नि।
ए ए
ए
माइक देख्ने बित्तिकै हाँसो लाग्छ।
ल ठिक छ, माइके तारा लुकाइदिएँ मैले।
ए अब
अभिषेक आज त मौसमले नि च्यालेन्ज गरेछ, तिमी उताबाट रक्सी ल्याऊ म यता सित्तन बनाउँछु ल।
ल ल बरु दिउँसोमा आउँ कि रातिमा रसी लिएर।
बवालै गयो त। कहिलेदेखि यति क्लोज भएको तिमी दुईजना?
ए हामी कहिले भयो त अघि भनिसकेँ 2 वर्ष भनेर, 2 वर्षदेखि भयो क्या हामी रिलेसनमा बसेको।
त्यत्तिकै जे पायो त्यसो नबोला है भाइ, धेरैले हेर्दैछन् भोलि आएर यो
जे पाए त्यो ओ उस्मिता भन,
हो
सोधिदिएला
उस्मिता अनि
हो के
मलाई पागल बनाइसक्यो तिमीहरूले।
कहाँ पागल बनाउने हे तेरिका।
साँच्ची बस्यौँ हामी।
अनि हेरे नपत्याइ यसरी गर्दा नि केही पनि हुँदैन।
केमा बस्यौँ रे?
अनि यहाँ सबै क्यामेरा अगाडि मात्रै देखाउनु भएन होइन। अनि हामी त भइगयो है, आउनु त लगभग लगभग
तिमीले त पछिल्लो समय कोसँग जोडिराखेको थियो त्यो होइन त्यसो भए?
होइन, छोडिदिएको। अब यति राम्री पाउँदा पाउँदै कहाँ हेर्छु त अब त्यत्रो
कोसँग जोडेको?
जोड्छन्, धेरै मान्छेसँग जोड्छन् बिचरा।
के जोड्यो हो?
जोड्न मिल्ने कुरा सबै जोडेको, लाइभ भिडियोहरू जोडेको, अरू त तिमीसँग मात्रै होइन हौ।
रिले ए लाइभ जोडेको? ए
मतलब अरू बिहे चाहिँ तिमीसँग मात्रै हो भन्न खोजेको क्या, त्यस्तो होइन।
ए अँ अँ अनि
घरमा बाबा मम्मीले भन्नुभएको छ छैन यो कुरा?
सबैलाई थाहा छ हाम्रो, उता उसकोमा पनि थाहा छ, मेरोमा पनि थाहा छ।
म आफै कन्फ्युज भएको छु क्या, तपाईँले उस्मिताको नम्बर हिजो बेलुका मात्रै माग्नु भएको छ, अहिले आएर यस्तो कुरा गर्नुहुन्छ।
होइन यस्तो यस्तो के अहिले नम्बर चेन्ज भएको, सिम चेन्ज भएको, त्यही भएर अनि म उसको नम्बर सेभ थियो कि है, नत्र बेबी भनेको म्यासेज छ, I love you भनेको देखाइदिउँ तपाईँलाई। कस्तो ऊ उस्मिताले नपत्याइ म देखाइदिन्छु के अरे।
कसले हो? हो र उस्मिता के मात्रै हो कि होइन?
हो कि सिम चेन्ज गरेको पनि के हिजो ए अस्तिबाट।
अनि त्यही भएर तपाईँले मलाई त्यो अर्को नम्बरमा फोन हान्नु हुँदा पनि नलाएको कारण त्यही हो कि मैले यो मोबाइलमा अर्कै सिम छ, त्यही भएर नि त।
भनेपछि साँच्चै तपाईँहरू जोडी बाँध्ने हो, अब बुढाबुढी नै हुने हो त, विवाह नै गर्ने हो त?
हजुर
विवाह भइसक्यो, सिन्दुर र के अरे मङ्गल
कहिले भयो बुवा विवाह फेरि त्यत्तिकै?
अस्ति नै भएको के, म उसको घर गइसकेको छु नि।
अनि भइसक्यो, बाजा बजाउनु मात्रै अब भित्र आइसक्यो। मतलब अब समाजमा मात्रै गर्न बाँकी भनेको घर त भित्रै सक्यो भने
होइन ल,
कस्तो होइन अरे पट्याउनु हुन्न। अनि यसरी अङ्गला मारेर पनि पट्याउनु, यी यस्तो गरिदिनु क्या हो होइन त।
त्यसो नभनौँ, भोलि बिहान तपाईँहरूले अरूसँग विवाह गर्नु पर्ला के होला, यस्तो भन्दै गर्दा समस्या पर्छ नि त।
ल कतिवटासँग बिहे गर्ने हो र? एउटा भए पुग्दैन र कि तिनवटा चाहियो?
पुग्छ, तिमी भए पुग्छ।
अनि मलाई त अरू पनि चाहिन्छ कि भनेर भन्नु हुँदैन।
ए ल ल
अनि त्यसो भए तपाईँले भित्र भन्नुहुन्छ, आज उस्मिताको घरमा पहिलोचोटि आउँदै हुनुहुन्छ।
हजुर होइन, पहिलोचोटि आएको यस्तो नि त, अलि यता माथि गाउँतिर छ, अनि अलिकति बजारमै सजिलो हुन्छ घुम्न पनि, सबै देख्न। अब गाउँ त घारी मात्रै हुन्छ, जङ्गलै जङ्गल, यो उस्मिताको जङ्गल के हेर्नु भनेर नि त,
के अरे?
मेरो
मतलब उस्मिताको गाउँघरको जङ्गल के हेर्नु भनेर क्या।
ए त्यसो भन न।
होइन, भन्न खोजेको चाहिँ त्यही है, फेरि अरूतिर चाहिँ नजानु होला। उस्मिताको जङ्गल भएछ, त्यो मिस्टेक भयो क्या है। उस्मिताको गाउँघरको जङ्गल के हेर्नु, सहर बजार हेर्न लाने, पोखरा लेक साइड यतिको धेरै चाहिँ नबुझ हो।
जङ्गलमै आएर कुरा गरेछ भाइ, जाने भयो।
यो त होइन, भन्न खोजेको चाहिँ अर्को हो।
भाइ लास्टमा हँसाउँदो रहेछ नि तिमी त।
होइन, भन्न खोजेको अर्को हो, अनि बोल्दा बोल्दा चाहिँ त्यता पुगेछु क्या। अब भन्न खोजेको त स्मिताको घरतिरको जङ्गल जङ्गल के हेर्नु भनेर नि त। अहिले फेरि घरमा बजे हुनुहुन्छ, काका हुनुहुन्छ, अलि बोल्न मेसो मिल्दैन, त्यही भएर बजारतिर त कोही हुँदैन नि त। आफूले चिनेको ऊ र म मात्रै हुन्छु है।
मैले चाहिँ यो तपाईँहरू रमाइलो गरे मात्र यो जस्तो लागेको छ होइन मलाई।
के गर्ने अब सिन्दुरै हालिदिउँ त यहीँ म, अनि हात काटेर हालिदिउँ क्या हो, तपाईँलाई विश्वास लाग्दैन क्या, काटिदिउँ।
त्यस्तो कुरा त नगर्नु। उस्मिता, तपाईँले विशेष गरी धेरैले मन पराउनुहुन्छ, तपाईँलाई धेरै दर्शकले तपाईँको फ्यान फलोवर्सहरूले मन पराएको कारण चाहिँ के हो?
हजुर। खै म कमेडी गर्छु, नाच्छु, त्यही भएर होला नि।
नाचो पनि एक्स्ट्रा हुन्छ तपाईँको त होइन?
खै भन्छन्।
कसरी नाच्नुहुन्छ अरे? कुन टाइपको नाच्नुहुन्छ?
म गाउँघरमा जसरी नाच्छु त्यसरी नाच्छु।
लुङ्गी डान्स?
हजुर।
अभिषेक पनि सेलिब्रेटी, तपाईँ पनि सेलिब्रेटी।
होइन त्यो चाहिँ होइन, म चाहिँ ऊ चाहिँ हो। अब अलिकति डर लाग्छ कि फेरि नाच्दा नाच्दै उता कहिलेकाहीँ त्यो प्लेयरहरूसँग जिस्किँदा जिस्किँदा त्यो प्लेयरहरूले लान्छ कि भनेर डर लाग्छ, त्यही भएर छिट्टै छिट्टै बिहे गरौँ भनेको। कहिले म परसरी छु भन्छ, कहिले म यहाँ छैन भन्छ, के भन्छ के भन्छ त अनि होइन।
के हो त्यो पर छर्या भने?
परसर भने घरबाट बाहिर गयो कि?
अलि पर छु म, अलि परतिर छु भन्छ कि नखोज्छ
तपाईँहरू त मार्ने रहेछ हौ आचारा।
होइन। कहाँ अब भएको कुरा।
अब यो हेर्नेहरू उस्मिताका कोही मन पराउने कोही छन् अथवा अभिषेकलाई कोही मन पराउने छन् भने यो भिडियो हेरेपछि बेहोस हुन्छन् है।
हे तेरिका, उस्मिताको मै हो, मेरो पनि उस्मिता मात्रै हो, अरू छैन है। होइन कि भन न है तेरिका।
घरमा आज अभिषेकको बाबा मम्मीले दह्रो छुटाइहाल्ने भए
होइन।
ए बुहारी भने थाहा छँदैछ, अनि कहाँ चोटै हान्नुहुन्छ अनि
हो र?
हान्नु हुँदैन के, सबै थाहा छ नि।
माया गर्नुहुन्छ नि। अनि कति माया गर्छ, इन्टरकास्ट इन्टरकास्ट भयो भने कति माया गर्नुहुन्छ हाम्रो मम्मी ड्याडीले बाबाले, त्यस्तो छैन।
कुराकानी गर्दाखेरि हो र? हो उस्मिता,
हो हो के दाइ?
म छक्क परिसकेँ।
हो नि, हो के?
काकालाई सोधौँ माथि र काका यहीँ हुनुहुन्छ।
सोध्नु न, सोध्नु,
अच्छी
बोलाएर सोध्नु न कि मै बोलाइदिउँ?
के भनेर बोलाउने?
म त उसले काका भन्छ अनि मैले पनि काकै भन्छु।
ल ठिक छ अभिषेक, मजाक नगर्नुहोस्।
हजुर मजाक होइन। ए भगवान्, के गरौँ के गरौँ, साँच्ची हो साँच्ची के तपाईँलाई के भनौँ के अब म
खोइ त नि हामीलाई त केही पनि भन्नु भएको छैन त्यत्तिकै हामीले।
होइन। अब ठुलो बिहे हुनै बाँकी छ, सानोतिनो लगभग भइसक्यो होइन।
अब बिहे भने कतिचोटि हुन्छ र? ठुलो सानो।
यस्तो हुन्छ नि त, भागेर भगाएर ल्याएको मैले, अनि त्यही भएर अलि चाँजो पाँजो मिलाएको थिएनौँ। अब चाहिँ ठुलो बिहे गर्ने सोचमा खास यही मङ्सिरमा गर्ने भनेको, अहिले चाहिँ अलिकति नमिलेर होइन, अर्को वर्ष चाहिँ गर्ने फिक्स भनेको छौँ है।
अब अर्को वर्ष गइसक्यो।
तिमीलाई अघि नेता बनाउनु पर्ने।
किन किन नि
मलाई नेता किन
खै
अर्को वर्ष चाहिँ फिक्स हामी दुईजनाको बिहे।
भनेपछि अहिले नगर्ने,
तपाईँहरूलाई निम्तो छ अहिलेबाट, चुलै निम्तो।
अर्को वर्ष भनेपछि हामीलाई उल्लु बनाउनु भयो तपाईँ दुईजनाले होइन?
भाउजूलाई नि ल्याउनु।
होइन,
तपाईँ दुईजनाको भेटघाट चाहिँ कहिले भएको थियो? केबाट भेटघाट भएको थियो?
त्यो ओ टिकटकबाट।
टिकटकबाटै हो। तनहुँ जिल्ला एउटै तलमाथि भए पनि भेटघाट भएको थिएन, कुराकानी भएको थिएन।
अभिषेक त तल माथि गाउँतिर के
ऊ माथि, कहिले म माथि, कहिले ऊ तल होइन, कहिले ऊ यहाँ हुँदाखेरि म तलतिर हुन्छु, म कहिले भिमातिर हुँदा ऊ अझै तलतिर गएर बस्छ कि पोखरातिर।
पोखरातिर।
अनि अलि उस भएको थियो, अब जम्का भेट भयो, सिरिङ्गै भयो मलाई त।
भनेपछि तपाईँहरू रोमान्स गर्दै हुनुहुन्छ।
कहाँ
हजुर गरेको छैन मै।
बिहान बिहान त कहाँ हुन्छ त्यस्तो समय हुन्छ नि है।
किन मेरो
तिम्रो भेनाभन्दा कडक हुनुहुन्छ उहाँ त
त्यही भएर त उसलाई रोजेको नि।
है। तपाईँ साँच्चै त्यो भेना भेना भनेर त्यो भिडियो बनाउनुहुन्छ क्या? साँच्चीकै तपाईँ आफ्नै भेनालाई भन्नुभएको कि कोही त्यस्तो बनावटी कुरा हो कि के हो?
होइन, मगरहरूले धेरै भेना भन्ने चलन छ नि त, त्यही भएर।
हजुर। ए भेनालाई चाहिँ जिस्काउने चलन छ है।
भेनाले सालीलाई, सालीले भेनालाई
त्यस्तो भिडियो बनाउँदाखेरि के भन्छन् अस्मिता तपाईँको फ्यान फलोवर्सहरूले?
के भन्ने हुन् र केही पनि भन्दैन, हाँस्छ बस्छ।
बस गाली गर्छन् गर्दैनन्?
गर्छ नि, कस्तो कस्तो गाली गर्छन्,
के भन्छन् गाली गर्नेहरूले?
के के हो के के झ्याउ भन्नुहुन्न के।
त्यस्तो कुराहरू भन्नुहुन्न,
टुटवाला गाली हो क्या त्यो हुन्छ नि अब त्यो धेरै त्यो टुट राख्ने हुन्छ नि, हो त्यस्तोवाला गाली हो।
बिप लाउने। ए
त्यस्तो नगरिदिनु होला है मेरो श्रीमतीलाई। होइन त, लगभग लगभग हामी श्रीमती भइसकेछौँ, त्यस्तो भन्न पाउँदैन अर्काको बुढीलाई। हेर्नुहोस् त मेरो बुढी कति उस भएछन्,
के भइछिन्?
के अरे लजाइछिन्। त्यही हो, अरू धेरै लजाउनु हुन्न। अब एकछिनमा भरे तिमीले सित्तन बनाउँदैछ, हामीले रक्सी ल्याएको छौँ, खानुपर्छ, रमाइलो गर्नुपर्छ है। तिमी र म मात्रै खाने कि दाइहरूलाई पनि दिने?
सबै खाने हो।
सबै त अलि
खाएपछि
खाएपछि काम गर्न जाने।
उस्मिता के गर्ने? खाना त्यो सितन र रक्सी खानेकुरा जहिले पनि गर्छौ, खाएपछि के हुन्छ?
खाएपछि मातिन्छ,
मातिन्छ। मातेपछि
मातेपछि सुतिन्छ। भन्नु लागेको म त मातेपछि सुत्छ त मान्छेहरू, अन्त के गर्छन् त? मात्छन् अनि सुत्छन्, कसैले उल्टी गर्छन्, त्यही हो, अरू त थाहा छैन मलाई।
है। अब विवाह गरेपछि हनिमुनमा चाहिँ कहाँ मनाउनु जाने हो?
भिमात
भिमातमै मनाउनु, मुस्ताङ नजानु,
कहाँ मनाउने त्यस्तो जाडो
जाडोमा झनै रमाइलो हुन्छ नि। कि पोखरा जानु?
भयो पोखरा नाच मलाई।
झ्याउ लाग्छ? हुन त पोखरा धेरैचोटि गयौँ क्या हामी, त्यो भएर झ्याउ लाग्छ होला।
हो र?
त्यो लेक साइड त अब हेरेँ नि कतिचोटि होइन त, तिमीले देखेको छौ नि त होइन?
देखेको छु।
अनि
एउटा आज उस्मितालाई मिठो गीत सुनाइदिनु न,
बल्ल पऱ्यो माकुरी।
बल्ल पऱ्यो निर्माया होइन के, यस्तो रमाइलो कुराकानी हुँदा तपाईँ फेरि यो बिचमा रियाक्ट नगर्नु न यस्तो।
लौ न। होइन, तपाईँको गीत सुनेर पो मोहित हुनुहुन्छ कि अझै?
खेतेरिका मलाई त्यति साह्रो ड्याङ ड्याङ आएको छैन क्या अहिले गीत गाउने मलाई मुडै चलेन नि।
के गर्ने मुड आएको छ तपाईँले? ल भन्नु त।
अहिले भनेको यस्तो हेर्नु, चिसो चिसो मौसम, टक्क रक्सी सितन अगाडि राखेर ठ्याक्क चमेलीलाई अगाडि राखेर चमेलीको मुख हेर्दै खानु मन लागेको बेलामा कहाँ गीत, छ्या गीत त हामी भरे गाइहाल्छौँ नि हामी दुईजना दोहोरी है।
ए अँ हो, म दोहोरी गाउँछ,
आज चाहिँ म यतै बस्छु, तपाईँहरू जानु होला दोहोरी गाउनलाई बस।
साँच्चै मान्छे त यतै बस्छ क्या, घर ज्वाइँ बस्ने विचार छ क्या हो?
घर चाहिँ होइन, कहिले काहीँ ससुराली आएको नि, त्यही है।
बेला बेला भेट्न पर्छ नि।
भेट्नुपर्छ अनि हातको खानेकुरा खानुपर्छ, मिठो मिठो मही मही
के?
मै
मही हो कि मही के भन्छ हो, दही मही दुध खानुपर्छ। उसको घर अहिले के अरे पाएको छ नि गाईले दुध दिए होला दुई दुई माना जति खाने, दुई माना दिएछ।
गाईले बच्चा पाएको दुईमा नै देख।
तिमी किन घोप्टो पऱ्यो धेरै उसलाई पक्कै गाह्रो भयो जस्तो छ क्या अलि जाडोले।
के गाह्रो हो? ए
म त परेछ त हेरेको हेरे भइसक्यो तिमी दुईजना कुरा सुनेर।
होइन यस्तो हामी तपाईँहरूलाई जिस्काइदिएको मात्रै, हामी एउटा साथी हो, हामी यत्तिकै तपाईँहरूलाई प्र्याङ्क गरिदिएको मात्रै
यत्रो टाइम लाग्छ त हामी, म चुपचाप लागेर सुनिरहेको छु।
होइन, तपाईँहरूलाई त्यत्तिकै यसो जिस्किदिउँ न, कति तपाईँहरू मात्रै किन जिस्किन्छ हामी भनेर हामीले पनि जिस्काइदिएको नि आज है होइन।
होइन होइन मारे
छोड्नेवाला छैन
केटीले अब मलाई भ्याउँछ
भनेपछि रियलै हो यो।
हे
होइन र, हो भन न, अघि त भनेको थियौ त।
अब तिमीले हो भनेपछि म नाइ त भन्दिनँ होइन, अब के गर्नु, तिम्रो पनि चित्त बुझाउनु पर्छ, म फेरि सबैको चित्त बुझाइदिन्छु क्या।
त्यस्तो गर्नु हुँदैन नि नि नि।
अब मैले के अरे तिमीले त्यो भनेको बेला मैले नाइ भन्यो भने तिम्रो मन दुख्छ नि त फेरि होइन।
ए अँ
तिमीले हो भने मैले हो भन्दिनँ पऱ्यो, अब मैले होइन भन्यो भने त फेरि चित्त दुखाउँदैनौ त, चित्त बुझाउनै पऱ्यो होइन, गाह्रो छ मलाई
गाह्रो छ तपाईँलाई। भनेपछि यो कुरा रियल हो कि के हो त उस्मिता?
साथी हो, साथीबाट अलिकति माथि हुन हुन लाग्थ्यो, अब हुन्न होला जस्तो लाग्यो।
होइन। एकछिन न, बल्ल कति बजेछ? ए बल्ल त 12 बजे रहेछ, बज्न देऊ न 8-9
ए अँ बिहानको बेलुकाको
बेलुकाको।
बेलुका अनि के हुन्छ?
अलि माथि माथि
ल ल मान्छे त ला चालु रहेछ नि क्या
होइन, त्यही रमाइलो जस्ट है।
भाइ। विवाह त गर्नु भएको छैन नि?
विवाह त कहाँ गर्नु, गरेको छैन,
कसले सिकाउँछ त यस्ता माथि माथि भन्ने कुरा?
अचलभरि सबैले जानिहाल्छ। के माथि माथि?
सबै जाने कुरा
म त बुझिनँ।
अचेल सबै जानिहाल्छ नि सबै। किन होइन, पहिला स्कुलदेखि नै पढेको पनि हुन्छ नि त अलिअलि, त्यहाँनिर अलिकति थोरै, अनि यता साथीभाइसँग भेट्दा थोरै, अनि गर्लफ्रेन्ड जस्तो साथीसँग भेट्दा थोरै, जानिहाल्छ नि अलिअलि माथि माथि है।
है तपाईँले त्यही चाहिँ सिकाउँदै हुन्छन् मान्छेहरूले।
मलाई चाहिँ उस्मिताबाट सिकेको म चाहिँ
ए अँ मैले सिकाएँ।
त्यही भएर
है कति भयो साथी बन्नु भएको तपाईँहरू?
ए अँ भयो थुप्रै।
थुप्रै भयो।
थुप्रै भयो। अनि किन त अनि तपाईँ पहिलोचोटि भेटघाट गर्न आएको छैन उहाँको घरमा भन्ने कुरा गर्नुभएको थियो?
होइन, पहिला बुवा मम्मीहरू उसको फ्यामिलीहरू सबै हुनुहुन्थ्यो, अलि भेट्न मिल्दैन थियो नि त, अहिले पो ऊ एक्लै छ त्यही भएर आएको नि
लु
घुमाइ घुमाइ त्यतै जान्छ कि कुरा फेरि।
कहाँ?
माथितिर। सोचेकै गलत हो कि हेत्तेरिका, मैले कहाँ
ल ठिक छ, अत्यन्तै राम्रा छन् यी साथीहरू होइन। जसले मनले खाएको हुन्छ उसलाई चाहिँ मजाले गरेर बदलिन्छ, तर अलिक धेरै बोल्यौँ कि जस्तो लागेको मलाई पनि डर लागेको छ।
होइन, धेरै बोले होइन, ठिक्कैको बोल्यो, जे हो त्यही हो भने यथार्थ कुरा गरे हो है।
अब ठिकै छ, एज अ साथी तपाईँ त्यसमा त्योभन्दा माथि त छैन नै, हामीलाई थाहा छ। किन भन्दाखेरि तपाईँहरूको आचरण बोलीबार अब हिजो मात्रै त उहाँको नम्बर लिएर कुराकानी गरिराख्नु भएको छ। अब जिस्किने कुराहरू छुट्टै होलान् होइन, यो कुरा रियल चाहिँ होइन होइन।
हजुर
कुराकानी हामीले रमाइलोको लागि गरेको हो अथवा रमाइलोको लागि कुराकानी गरिरहेछन् भाइ बहिनीहरूले। उस्मिताले उसै पनि त्यति कुरा गर्न जान्दैनन्, तर एक्लै भन्यो भनेदेखि चाहिँ कुराले संसारै सगरमाथै धाउँछन्, त्यो चाहिँ सबैले थाहा छ। र क्यामेराको अगाडि चाहिँ बोल्न नै नसक्ने यस्तो अवस्था देखियो हो।
हो
यो पहिलोचोटि हो तपाईँको अन्तर्वार्ता कि गर्नु भएको छ?
पहिला गरेको छु 3, 4, 5 वर्ष पहिला।
हो, त्यसपछि गर्नु भएको छैन। अनि किन त क्यामेराको अगाडि बोल्नै नसक्ने हो?
म सक्दैन के।
हो र, जे भन्यो त्यसमा अँ अँ मात्रै गर्ने हो? हातै गयो त मान्छे त।
तपाईँले त्यस्तै भन्नु।
अभिषेक के हो कुरो?
हजुर होइन, कतिपय कुराहरू पर्दा पछाडि पनि गर्नुपर्छ, देखाउनुपर्छ है। सधैँ पर्दा अगाडि मात्रै देखाउने पनि हुँदैन, अरूले नराम्रो पनि सोध्छ नि त
अब तपाईँहरूले देखाउने कुरा त म पो देखाउनु भने त पर्दा अगाडि त नदेखाउने कुरा कहाँ देखायो?
होइन। देखाउनु समय त देखाइरहेको छु, भित्रको त देखाएको छैन है।
उस्मिता खास कुरो के हो
हजुर के कुरा
उहाँले भनेको कुरो?
के कुरा भन्यो र?
अनि पर्दा अगाडि पर्दा पछाडि कुरा गरेँ होइन।
कताको पर्दा?
अब क्यामेरा अगाडि भन्नु खोजेँ, क्यामेरा अगाडि र पछाडि क्यामेरा अफ भए पछाडिको कुरा गरेँ हो। सबै कुरा अब क्यामेरा अगाडि पनि भन्नुपर्छ र, अनि क्यामेरा पछाडि पनि हुन्छ।
पर्दैन।
कहिले
तपाईँहरू लामो समय भयो साथी भनेको, कहिलेकाहीँ झगडा पर्छ पर्दैन?
झगडा पर्दैन, हामीहरू त आमा यति मिल्छौँ कि यति मिल्छौँ,
हो र? हो उस्मिता?
हो
त्यो मुना मदनलाई पनि हामीले पछाडि राखिदिन्छौँ भन्यो भने है।
उस्मिताको सबैभन्दा अलिकति यस्तो नगर्दै हुन्थ्यो भन्ने टाइपको केही छ कि छैन तपाईँको?
केही छैन, उसो सबै राम्रो छ, म त झन् सबै गरिदियो भने चाहिँ जस्तो लाग्छ बेला बेला त।
सबै मनपर्छ।
के गर्थे सबै?
नाच्ने यस्तो त सबैसँग हाँस्ने बोल्ने यो सबै गरिदियो हुन्थ्यो नि, त्यही हो।
उस्मिता, उसको मनपर्ने बानी चाहिँ के हो तपाईँलाई?
सबै।
मन नपर्ने?
अभिषेकले यस्तो नगरे पनि हुन्थ्यो नि, किन यस्तो गरेर होला टाइपको?
ए मन नपर्ने धेरै केटीहरूसँग जिस्किन्छन् के नि लाइभमा के नि, के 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 बोल्दै यस्तो नगरे हुन्थ्यो लाग्छ।
त्यो त के आफ्नो हुनेवालीले अथवा कि श्रीमतीले मात्रै त्यस्तो नगरे हुन्थ्यो भन्छ अरे नि त।
होइन हौ, म साथी हुँ नि त नि।
ए अलि धेरै बानी त्यस्तो बानी छ, छुच्चो बानी छ उनको।
होइन अब कसरी भन्ने हो कि जी हो, ऊ अब चलेकै मान्छे हो नि त। अब जो कोहीसँग लाइफमा जोडेर जे पाइ त्यही नबोले हुन्थ्यो जस्तो लाग्छ।
के के बोल्छन् यिनले?
हौ खै के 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 के
भनेपछि यिनले मलाई मन पराउँदो रहेछन्।
ए अँ ए अँ अँ
बिहे गर्ने भए गरौँ, म नि तयारै छु, कुमारै छु अहिलेसम्म, म नि रेडी नै छु।
ए यिनी कुमार होला नि त अस्मिता?
खै यस्तो बाहिर जे पाइ त्यही बोल्ने मान्छे कुमारै हुन्छन् रे।
ए हो,
आमामामा, यत्तिको चाहिँ सपोर्ट चाहिन्छ। हेर्नु देख्नुभयो
ओहो, उस्मिताले सपोर्टै गर्नुभयो
बडो
हो त उस्मिता?
हो म त कस्तो
झारन लागेर बोल्नु भएको छ क्या तपाईँ त, जबरजस्ती बोले जस्तै।
होइन कि नि, म कस्तो डराउँछु कि
के भएर डराउनु भयो?
किन नै
रात परेन अहिले डराउनु पर्दैन। होइन भन्ने अब दिउँसोमा त सबै मान्छेहरू हिँडिरहेको हुन्छ, किन डराउने? रातमा पो अब बाघ भालु आउँछ कि भन्ने डर हुन्छ नि त, डराउनु पर्दैन।
त्यही त।
हामी छौँ सहयोग गर्नलाई।
अहिले पो भन्ने अब होइन, केटा मान्छे स्वार्थी हुन्छन् अरे, हामी छौँ म छु भन्ने परि आएको बेलामा हुँदैन अरे।
हजुर
के कसो हो उस्मिता?
खै म त थाहा भएन।
अब तपाईँहरूसँग मिठो कुराकानी गरियो, कतिपय ठट्टा रमाइलो पनि गर्यो होला। यो रियल कुराकानी चाहिँ होइन, फेरि पनि दोहोऱ्याउँछु, किन भन्दाखेरि केटी मान्छेको एउटा लाइफ छुट्टै खालको हुन्छ होइन, हाम्रो समाजले हेर्ने दृष्टिकोण नै छुट्टै हुन्छ।
हजुर
त्यही कारणले गर्दाखेरि उस्मिता र अभिषेक एउटा साथी मात्रै हुन्, यो रमाइलो कुराकानी गरेका हुन् जस्तो लाग्छ हामीलाई, किन भन्दा हाम्रो कारणले गर्दाखेरि उहाँहरूको जीवनमा समस्या नहोस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर हजुर।
फेरि पनि तपाईँहरू पनि भनिदिनुहोस्।
हामी अहिले अन्तर्वार्तामा हामीले रमाइलो मात्रै गरेर, हामी वास्तविक भन्नुपर्दा हामी साथी मात्रै हो। उसको र मेरो भेट नि आजै हो भएको, तर उसलाई मैले हाम्रो यतै भिमादमा नाच्न आउँदा चाहिँ मैले देखेको हो। त्यतिखेर नि म भेटेन किनकि मेरो यस्तोमा भएको भएर क्या, उनी बिजी थियो नि त त्यो प्रोग्राममा, अब नाच्न साच्न बिजी थियो, अनि हामी पनि उसको डान्स हेरेर फर्केको। आजै हो पहिलो भेट भनेको नै। यति हामी जिस्केको मात्र, अन्यथा नलिनु होला।
नलिनु होला।
सबैजनाले अलिकति यो भिडियो हेरेर हाँसिदिनु मात्रै, त्यहाँ धेरै जे पाइ त्यही कमेन्ट नगरिदिनु, अब पछि भनेको भइहाल्छ।
हो म त अब त्यही हो, म नि
के हो त तपाईँ चाहिँ भनिदिनु न त।
त्यो मासु डढिसक्यो कि।
डर होइन।
ए मासु बनाएको छ? ए बा
त्यस्तो हामी साथी मात्रै हो, धन्यवाद। म त के बोल्नु र।